23 गतेको त आक्रोश थियो, ठाडै गोली आगेको थियो।
23 को पनि थियो, 23 आइपुग्नुभन्दा अगाडिका पनि आक्रोशहरू चाहिँ त्यहाँ जम्मा भएका थिए। तर त्यो आक्रोशमाथि त्यो विध्वंस गर्ने प्रक्रिया नेपालमा त्योभन्दा अगाडि पनि सुरु भएको थियो। चैत 15 मा पनि आगो लाउन त खोज्या हो, भाटभटेनी जलाएको हो, त्यस पछाडि उता के अरे जडीबुटीको चाहिँ उद्योग जलाएको हो, पार्टी कार्यालयहरू जलाएका हुन्, नेताका घर घर गएर थुतिन्छ भनेर घोषणा गरिएको हो। तर ती घोषणा गर्नेहरू कुनै भ्रष्टहरूका घर जलेनन्, कसैका पनि केही चाहिँ व्यावसायिक घर निकायहरू काहीँ पनि छुइएनन् र छुइए जम्मा जम्मी तीनवटा पार्टीका मूलत नेताहरू, जोसुकै नेता हुन्, त्यसमा एउटैमा कस्तो चाहिँ विडम्बना भयो भने को इमान्दार छ को बेइमान छ त्यसको कुनै छुट्याइ छैन। जो नेता भए राजनीति गरे, राजनीति गरेका कारणले र राजनीतिमा संलग्न भएका कारणले, खास गरी काङ्ग्रेस एमाले माओवादीसँग संलग्न भएकाहरूमाथिको जुन आक्रमण भयो त्यो सुनियोजित थियो र त्यो जियो पोलिटिकल सिचुएसनसँग पनि जोडिएको महसुस गर्न सकिन्छ त्यो प्रकृतिको चाहिँ।